भन्दा बढी हिम्मत मसित छ।
मधु, तिमीले यो के गरेकी?
जेठान दिदी, मधुको बल धेरै रहेछ, भए छोडिदिनुस्।
तिमीलाई मेरो छोरासँग बिहे गर्न मन छैन भने नगर, तर यसरी सम्मानित मान्छेमाथि हात उठाउन तिमीले पाउँदिनौ, बुझ्यौ? देउरानी बहिनी, यो केटीको तर्फबाट मैले तिमीसँग माफी माग्छु। हेर न, फेरि हाम्रो घरमा के यस्तो हुन थाल्यो होला।
जेठान दिदी, तपाईँले मसित माफी माग्नु पर्दैन। माफी त गल्ती गर्नेले माग्ने हो, निर्दोषले होइन।
हेर न देउरानी बहिनी, पहिला हाम्रो घर स्वर्ग जस्तै थियो, फेरि यो केटीले हाम्रो घर नर्क नै बनाउने भए। अब यस्तै हो भने यो घरमा कसरी बस्ने होला त?
मेरो विचारमा त मधु बौलाकी हो, यसको दिमागले काम गरे जस्तो लागेको छैन मलाई त। त्यसैले दिमागले काम नगरेर यस्तो हरकत अनि जे पाए त्यही बोलेकी छे।
तिमीलाई त्यस्तो लागेको मात्रै हो देउरानी बहिनी, यो केटी होसमै छे।
जेठानी दिदी, तपाईँ भ्रममा हुनुहुन्छ। उसले त मलाई मरिसकेको लोग्ने पनि फर्केर आयो भन्दैछे। अनि होसमै बोलेको भए त मरेको मान्छे कहाँबाट फर्केर आउँछ र?
खै के हो के हो, मेरो घरमा एक्कासी कसरी कलह आयो होला त? अनि बसन्ते घरमा छैन र?
नै छैन, म पनि धेरै बेर भयो यहाँ आएको, अब जान्छु। मधुसित चाहिने भन्दा धेरै नबोल्नु होला, दिमाग खुस्केको बेला जे पनि गर्न सक्छ।
यस्तो भएपछि त मलाई घरमा एकछिन बस्न मन लाग्नै छोड्यो। देउरानी बहिनी, बसन्तेलाई कतै भेट्यौ भने घर जाने रे भनिदेऊ है।
हुन्छ जेठान दिदी, ल केही परे भने बोलाउनु होला है, म अहिले गएँ।
हुन्छ। के भयो मधु तिमीलाई? किन यस्तो गरेको तिमीले?
आमा, मलाई माफ गर्नुहोला।
तिमीले के गल्ती गरेकी छौ र मसँग माफी मागेकी? अनि के कुरामा तिमीलाई माफी दिउँ मैले?
मैले यति धेरै गल्ती गर्दा पनि मेरो केही गल्ती देख्नु भएन।
भयो, अब यो सबै कुरा छोडिदेऊ। मेरो बिन्ती छ, मेरो छोरो बसन्तेसित बिहे गरिदेऊ। हेर त, तिमी बिना उसको जिन्दगी अन्धकार हुन्छ, त्यसैले तिमी उसको जिन्दगीमा आएर उज्यालो प्रकाश छरिदेऊ। म एउटा आमा समानको मान्छेले तिमीसँग बिन्ती गर्दैछु, तिमीले यो बिन्तीलाई मानिदेऊ मधु।
उमेरले तपाईँ मेरो आमा सम्मानको मान्छे हो, त्यसैले म तपाईँलाई आमा भनेर सम्मान गर्छु। अनि मेरो आमा सम्मानको आमा तपाईँलाई बिन्ती छ, मलाई कसैसँग बिहे गर्नु छैन र मलाई बिहे गर भनेर कसैले दबाब नदिनु होला।
ठिक छ, तिमीले बिहे नगर, तर तिम्रो पाउमै पर्छु म। बसन्तेलाई माया गरिदेऊ। यदि मनदेखि माया गर्दिनौ भने देखावटी र खोक्रो माया भए पनि गरिदेऊ मधु। अनि मेरो छोरालाई खुसी राख्ने कोसिस गर। यति भए पुग्छ मधु, मलाई अरू केही चाहिँदैन।
माया भन्ने कुरा बनावटी र खोक्रो हुन सक्छ र आमा? माया भनेको त मनदेखि गर्ने हो र अझै पनि बसन्तेलाई मैले मनदेखि माया गरेकी छु र प्रेम पनि उत्तिकै गर्छु बसन्तेलाई।
अनि अहिले के भयो त तिमीलाई? के कुरामा चित्त बुझेन भन त मलाई।
मलाई बिहे गर्ने कुरा चित्त बुझेन, यसै पनि म पहिला नै विधवा भइसकेकी नारी हो। अब फेरि पनि मैले बसन्तेसँग बिहे गरेर मलाई पुरानो घाउ बल्झाउनु छैन।
ठिक छ, त्यसो भने यो घरमा यसै गरी बुहारी बनेर बसिदेऊ न त। यदि बुहारी बन्न अप्ठ्यारो लाग्छ भने छोरी बन बरु, तर बसन्तेसँग टाढा नभइदेऊ। यदि तिमी टाढा भयौ भने बसन्तेले अकालमै ज्यान फाल्न सक्छ मधु।
ठिक छ, जसले जे जे भने पनि मैले हिजोको दिनमा बसन्तेलाई जति माया गर्थे आज पनि त्यति नै गर्छु र भोलिको दिनमा पनि त्यति नै गर्नेछु। तर बिहे गर्न सक्दिनँ। यदि बसन्तेलाई बिहे गरिदिनु नै छ भने अरू कसैसँग गरिदिनुहोस् आमा, बरु बसन्तेलाई मन भुलाउने बाटो पनि हुन सक्छ।
तिमीलाई उसले श्रीमती मानिसकेको छ, यस्तो अवस्थामा कसरी अरूसँग बिहे गर्न सक्छ त तिमीलाई छोडेर, भन त मधु?
लोग्ने मान्छे हो बसन्ते, लोग्ने मान्छेको मन आइमै मान्छेको जस्तो कहाँ हुन्छ र? उनीहरूले त सिन्दुर हालेर बिहे गरेर ल्याएको स्वास्नी मरिहाली भने 45 दिन नपुग्दै अर्को बिहे गर्न राजी हुन्छन्। तर बसन्तेको नजरमा त्योभन्दा धेरै परको मान्छे हुँ म। त्यसैले बसन्तेको अर्को बिहे गरिदिनुहोस्, बसन्तेले अवश्य मन भुलाउन सक्नुहुनेछ। तर माया भने सधैँभरि म गरिरहनेछु।
ठिक छ, त्यसो हो भने तिमीले बसन्तेलाई माया त गर्छौ नि साँच्चै?
गर्छु, तर बिहे होइन।
सायद तिम्रो मुखबाट मेरो छोराले माया गर्छु भनेको सुन्यो भने ऊ जुनी फेरिएको जस्तै हुनेछ। बरु जाऊ न, कता गएको छ खोजेर लिएर आऊ। सायद तिमीले उसलाई खोज्न जाँदा उसलाई भेट्यौ भने आजसम्म नभेटेको खुसी आज भेट्नेछ।
ठिक छ, तपाईँ मेरो आमा सम्मानको मान्छे हो, त्यसैले तपाईँको कुरा नकार्न सकिनँ। म जान्छु बसन्तेलाई बोलाउन।
हुन्छ जाऊ, बसन्तेलाई भेट्ने बित्तिकै छिट्टो घर लिएर आऊ है।
बसन्ते दाई आउनु न एकैछिन, यता बसेर जानु होला।
भयो शिशिर, अहिलेलाई म जान्छु।
ए दाई पनि आउनुहोस् न।
हुन्छ।
कहाँ जानुभएको थियो दाई?
कहाँ भनौँ, यत्तिकै मन भुलाउन हिँडेको थिएँ।
चिन्ता नगर्नुहोस्, मेरी आमा जानुभएको छ भाउजूलाई सम्झाउन। सायद आमाले सम्झाउनु भयो भने भाउजूले पक्कै पनि मान्नुहुन्छ होला।
बसन्ते, अब मधुलाई बिर्सिदे, त्यो केटी त राक्षसनी रहेछ।
किन काकी, के भन्न खोज्नु भएको तपाईँले?
त्यसले म माथि हात उठाई, एकैछिन तेरो आमा आउनु ढिलो भएको भए मलाई मार्थी होला।
के रे, मधुले हात उठाइ रे? मेरी आमामाथि हात उठाउनेलाई म यत्तिकै बाँकी छोड्दैन।
भयो, अब तातो रिस नगर, मधुको तर्फबाट मैले माफी माग्छु।
हेर्नुहोस् है दाई, जुन बाटो ल्याउनु भएको थियो त्यही बाटो सहर फर्काउनु, नत्र दाजुभाइको सम्बन्ध मेटिला नि।
भयो, यो सबै हुनुमा मेरै गल्ती हो, बरु यसमा तिमीहरूसित मैले सबैसित माफी माग्छु।
तपाईँले छोड भन्दैमा यत्तिकै छोड्न सक्छु र म? मेरी आमामाथि हात उठाउने आइमाईलाई यो गाउँबाट लखेड्नै पर्छ।
भयो शिशिर, बसन्तेले भनेको कुरा मान। त्यस्तासँग दुश्मनी मल्यो भने आफै अप्ठ्यारोमा पर्न सकिन्छ। बरु बसन्ते तँ अहिलेलाई जा, जेठानी दिदी पनि भर्खरै आउनु भएको छ, तँ गएर राम्रोसँग सम्झाएर राख मधुलाई।
सम्झाउने मात्रै होइन, सिधै त्यो मान्छेलाई यो गाउँ छोडेर जान भन्नु।
हुन्छ, म गएर सम्झाउँछु है काकी।
ल ल जा, तँ धेरै नबोलेस् मधुसित।
हुन्छ।
आमा, भनेपछि मधु भाउजूले आज तपाईँमाथि हात उठाए होइन?
हात त पहिला मैले उठाएको, त्यसपछि त्यसले पनि मलाई बेसरी धकालेर लडाइदिई।
अनि तपाईँले के कुरामा उठाउनु भएको त?
मैले उसलाई सम्झाउँदै थिएँ, त्यत्तिकैमा मलाई त मधु साँच्चीकै पागल भयो कि जस्तो लाग्यो।
ए जेसुकै होस् आमा, आउनुहोस् भित्र जाऊँ, मलाई त यो सुन्दा पनि झ्याउ लाग्न थाल्यो।
बसन्ते, तपाईँ कहाँ जानुभएको थियो?
खै कहाँ भनौँ, जहाँसम्म जान मन लागेको थियो त्यहीँसम्म गएँ अनि फर्केर आएँ।
तपाईँ त कस्तो पागल हो के, किन यस्तो गर्नुहुन्छ भन्नुहोस् त?
ठिक छ, तिमीले बिहे नगर, तर तिम्रो पाउमै पर्छु म। बसन्तेलाई माया गरिदेऊ। यदि मनदेखि माया गर्दिनौ भने देखावटी र खोक्रो माया भए पनि गरिदेऊ मधु।
तिमी चाहिँ कहाँ हिँडेकी त?
म तपाईँलाई खोज्न हिँडेकी हुँ।
किन? मेरो माया लाग्छ र?
लाग्छ नि, किन तपाईँलाई लाग्दैन र?
मलाई पनि लाग्छ, त्यसैले त तिम्रो मायाको भिख माग्दै माग्दै यसरी भौतारिनु परेको छ नि।
अब भौतारिनु पर्दैन। मैले हिजोको दिनमा तपाईँलाई जति माया गर्थेँ आज पनि गर्छु र भोलि पनि गर्नेछु।
अनि बिहे?
माया प्रेम गरिसकेपछि बिहे गर्नै पर्छ भन्ने हुन्छ र?
अनि के त?
बसन्ते, बिन्ती छ, मलाई यति बेला बिहे गरौँ भनेर फोर्स नगर्नुहोस्। म यति बेला यो बिहे भन्ने कुराले पागल भइसकेकी छु। त्यसैले तपाईँ र मेरो प्रेम सधैँभरि उस्तै हुनेछ, तर बिहे भन्ने कुरा असम्भव।
मधु, तर
प्लिज अब तर सर केही नभन्नुहोस्। म तपाईँलाई माया गर्छु अनि प्रेम पनि, तर बिहे गर्न सक्दिनँ। त्यसका लागि मलाई माफ गर्नुहोस्।
सायद मभन्दा असल अनि महलमा डोली चढाएर लैजाने कोही नयाँ मान्छे पायो होला। त्यसैले त मसित हिजोसम्म बिहे गर्न राजी भएकी तिमी आज एक्कासी मन परिवर्तन गर्न पुग्यौ नि।
के भयो बसन्ते? हिँड्नुहोस्, घर जाम।
म कसरी जाम मधु घर? खै किन हो किन, अहिले त मलाई आफ्नै घर पनि मसान घाट जस्तै लाग्न थाल्यो।
किन मैले तपाईँलाई छोडेर गएकी छु र?
एक दिन न एक दिन त छोडेर जाने हौली नि।
गए पनि फेरि तपाईँलाई भेट्न आउँछु नि त।
त्यो भेट पहिलाको जस्तो रमाइलो अनि खुसीको हुने छैन। त्यति बेलाको भेट त पीडाको अनि रोदनको हुनेछ।
चिन्ता नगर्नुहोस्, त्यति बेला पनि मैले तपाईँलाई हिजो अस्ति र आज माया गर्छु नि, त्यत्तिकै माया गरेर भेट्न आउनेछु।
तर त्यो माया पनि अपुरो हुनेछ।
कस्तो अपुरो?
खै कस्तो भनौँ, मलाई त भन्नै आउँदैन।
त्यसो हो भने हिँड्नुहोस्, घर जाम।
तिमी कहिलेसम्म मसित सँगै बस्छौ नि?
सधैँभरि बस्छु। भयो अब त, हिँड्नुहोस् के जाम।
प्लिज, मैले एउटा कुरा भन्छु, तिमीले माइन्ड नगर है।
भन्नुहोस् न।
सधैँभरि सँगै बस्ने भए बिहे गरौँ।
बसन्ते प्लिज।
ठिक छ, तिम्रो खुसी नै मेरो खुसी हो। अब यहाँभन्दा बढी मैले के नै भन्न सक्छु र?
बसन्ते, एउटा कुरा भनौँ?
भन न।
म जहाँ गए पनि जिन्दगीभर तपाईँलाई प्रेम गर्न पाउँछु कि पाउँदिनँ?
पाउँछौ।
अनि कहिलेकाहीँ सँगालेर राखेका मायाका पोकाहरू तपाईँसँगै बसेर फुकाउन पाउँछु कि पाउँदिनँ?
किन नपाउने?
अनि तपाईँले मेरो खुसी चाहनुहुन्छ कि चाहनुहुन्न त?
किन नचाहनु? मैले त आफ्नो खुसीभन्दा बढी तिम्रो खुसी नै चाहन्छु।
त्यसो हो भने मेरो खुसीको लागि तपाईँले बिस्तारै अर्को बिहे गर्नै पर्छ। बसन्ते, बसन्ते, के भयो? किन उता फर्केको?
यत्तिकै हो। सायद अब तिमीसँग बिहे भएन भने मैले जिन्दगीभरि कसैसँग बिहे नगरिकन यत्तिकै बस्ने हो।
तर त्यसमा म दुखी हुनेछु। तपाईँले मेरो खुसी चाहन्छु भनेको होइन?
हो, तर
तर सरको कुरा नगर्नुहोस्, हिँड्नुहोस् अहिलेलाई घर जाम।
हुन्छ, तर एउटा कुरा सोध्छु है।
अँ, सोध्नुहोस् न।
तिमीले काकीलाई हात उठाएकी थियौ रे हो?
मैले होइन, काकीले पहिला थप्पड हान्नुभयो, त्यसपछि मैले धकेली कि मात्र हुँ।
किन यस्तो गरे कि त?
मेरो यो बानी साह्रै खराब छ, कसैले म माथि हात उठायो भने मैले सहनै सक्दिनँ। ठिक छ, तपाईँलाई यो कुरा नराम्रो लागेको भए एकपटक मैले तपाईँको काकीसँग माफ मागौँला नि त।
मैले माफ मागेर आइसकेँ।
भनेपछि तपाईँ अहिलेसम्म तिनकै घरमा हुनुहुन्थ्यो?
होइन, भर्खरै म त्यतै जाँदै थिएँ अनि काकी आएर भन्नुभएको।
ठिक छ, जस्तालाई त्यस्तै जवाफ दिनुपर्छ। कसैले जिन्दगीमा एकपटक गुण लगाएको छ भन्दैमा जिन्दगीभरि त्यही गुणको गुलाम बनेर बस्न सकिन्न। त्यसैले यो कुरालाई सामान्य लिएर हिँड्नुहोस् घर।
यो आइमाईले यति ठुलो कुरालाई सामान्य तरिकाले लिनुस् भनेर भनी बसन्तीलाई माया गर्छु भनेर यत्तिकै अड्याएर राखेकी छे। कि बिहे गर्नु कि खुरुक्क छोडेर जानु नि, कहीँ नभकी।
आमा, के हेरेर बस्नु भएको?
के होइन, पानी बिदो भएको बेलामा यसो दाउरा ओतमा राखौँ कि भनेको अल्छी लागेर यताउता हेरिबसेको नि।
ए, अनि बा कता गएछन् त आमा?
मलाई के थाहा त, बरु एउटा कुरा सुन्न।
भन्नुहोस् न।
मधु र बसन्ते भर्खरै यहाँबाट गएका थिए।
अनि के भयो त?
मधुको कुरा बुझ्दाखेरि त मलाई त बसन्तेले दुःख पाउँछ जस्तो लाग्यो शिशिर।
अब के गर्ने त? दाइ सधैँ मधु मधु भन्दै पछि लाग्छन्। अब मधुको पारा यस्तै छ।
तँ बसन्तेको भाइ भए पनि तिमीहरूको सम्बन्ध भनेको साथी जस्तै छ, त्यसैले बसन्तेलाई सम्झाए तैँले।
यो बारेमा मैले सम्झाउने कोसिस गरेकै छु आमा, तपाईँले चिन्ता नगर्नुहोस्।
ल ल, तँ घरतिर जा अनि भकारा सोरेर सेउला बिछ्याइदे, म पनि अलिकति दाउरा लिएर आउँछु।
हुन्छ, छिट्टो आउनु होला है।
ए, तिमीहरू कहाँ गएका थियौ? म पनि तिमीहरूको घरतिर गएको थिएँ, भाउजू मात्रै हुनुहुँदो रहेछ घरमा।
ए, के काम थियो र? आमासित कुरा गरेको भए पनि भइहाल्थ्यो नि।
मैले तिमीहरूसँग एउटा सल्लाह गर्न आएको, भाउजूसँग होइन।
अँ, कस्तो सल्लाह भन्नुहोस् न।
के हो मधु, तिमीले त बसन्तेसँग बिहे नगर्ने सोच बनाएको छौ अरे नि? मैले यो के सुन्दैछु?
तपाईँले जे सुन्नुभयो सही सुन्नुभयो।
सायद तिम्रो नजरमा म अहिले पनि शत्रु नै छु होला, तर म पहिलेभन्दा धेरै परिवर्तन भइसकेको छु। त्यसैले म बाउ सम्मानको मान्छेले भनेको कुरा तिमीले आज सुन्नै पर्छ।
भन्नुहोस्, के सुन्नुपर्ने हो? सुनौँला नि त।
तिमीले आज आएर एक्कासी बसन्तेसँग बिहे गर्दिन भनेर भन्न कसरी सक्यौ? कि त तिमीले पहिला नै बिहे गर्ने कुरा फिक्स नगरेको भए हुन्थ्यो। अहिले बिहेको दिन आउन 2 दिन मात्रै बाँकी हुँदा तिमीले किन यसरी मन परिवर्तन गर्यौ? अनि किन बिहे क्यान्सल गर्न पुग्यौ भन त एकचोटि?
यो बारेमा मैले तपाईँलाई जवाफ दिनुपर्ने केही जरुरी छैन काका।
किन छैन? जब तिमीलाई बसन्तेसँग बिहे गर्न मनै थिएन भने एकचोटि बसन्तेसँग सल्लाह गरेर अनि बल्ल तिमीले तिम्रो बिहे क्यान्सल गर्नु पर्थ्यो। तर तिमीले कसलाई सोधेर बिहे क्यान्सल गर्यौ भन त?
मैले मेरो मनलाई सोधेर बिहे क्यान्सल गरेको हुँ। भयो अब त।
ठुलो स्वर गरेर नबोल, तिमीलाई जतिको ठुलो स्वर गर्न हामीलाई पनि आउँछ। बिचरा यो बसन्ते टुरो केटो हो, अनि यो सोझो पनि छ। सोझो मान्छे पाएँ भन्दैमा तिमीले जे मन लाग्छ त्यही गर्न त पाउँदैनौ नि। किनकि बसन्तेको बाउ मरेर गए पनि उसको बाउले गर्ने काम कर्तव्य मैले आजसम्म पुरा गर्दै आएको छु। त्यसैले तिमीले यस्तो भन्न पाउँदिनौ, बुझ्यौ कि बुझेनौ?
मसित यो बारेमा धेरै कुरा नगर्नुहोस् तपाईँ। यो बारेमा कुरा गर्दा मेरो खुन उम्लिन्छ।
तिम्रो जतिको खुन मेरो पनि उम्लिन्छ मधु, तर बसन्तेलाई बिहेको आश्वासन देखाएर तिमी यसरी अगाडि बढ्न खोज्यौ भने तिमीलाई म अगाडि बढ्न कुनै पनि हालतमा दिने छैन, बुझ्यौ कि नै?
ठुला कुरा नगर्नुहोस्, जे जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। कसैको धम्की र घुर्कीले आफ्नो निर्णयबाट पछि हट्ने केटी होइन म।
तिमीलाई मैले धम्की र घुर्की लगाएको होइन, तर एकचोटि तिमी आफैले पनि सोच त, तिमीले यस्तो गर्दा बसन्तेको मन कस्तो होला?
यो कुरा तपाईँलाई भन्दा बेसी मलाई थाहा छ, तर मैले बुझ्न नसकेको कुरा के तपाईँ मसँग झगडा गर्न आउनु भएको हो?
मधु, भयो अब धेरै नकराउ।
किन नकराउने? सायद तपाईँलाई आज आएर मभन्दा काका नजिकको मान्छे हुनुभयो होला होइन?
बसन्ते, तँ यस्ताको कुरा सुनेर यसैको पछि लागिस् भने तेरो जिन्दगी डमाडोल हुन्छ, बुझिस् नि?
काका, तपाईँ पनि बढी नबोल्नुहोस्। जे छ मनमै छ र जे जे भोग्न पर्छ म आफै भोग्नेछु।
तँलाई म यति सजिलै अप्ठ्यारोमा पर्न दिन्न। तँलाई केही पर्यो भने काका मात्रै भन्, तेरो लागि म जहिले सुकै हाजिर हुनेछु। तर तैँले यति कुरा ख्याल गर्नुपर्छ, यो केटीले अहिले आएर तँसँग बिहे गरिन भने यसले तँलाई नराम्रोसँग फसाउन खोज्दैछ, त्यो पनि याद गर।
मुख सम्हालेर बोल्नुहोस् तपाईँ। म तपाईँ जस्तो पापी होइन अर्काको बन्दै गरेको घर बिगार्ने।
ठिक छ, सक्छौ भने बसन्तेलाई साँचो प्रेम गर, अनि बिहे पनि गर, नत्र भने बसन्तेको बाटो खुल्ला गरेर जाउँ यहाँबाट। धेरै नाटक गरेर तिमीले यहाँ बस्न पाउँदिनौ, किनकि बसन्ते मेरो छोरो समानको मान्छे हो।
काका, बढी नबोल्नुहोस् भनेको किन मान्नुहुन्न क्या तपाईँ?
मैले बढी बोलेको होइन बसन्ते, तैँले माया गरेको केटी जसको कुरा सुनेर टाढा हुँदैछ नि, यसलाई त्यही मान्छेले बम्बईको कोठी पुर्याउँदैछ। यो कुरा मैले सबै राम्रोसँग बुझेको छु।
सायद तपाईँले पनि मेरो माइतीको बदनाम गर्न यो सब गर्दै हुनुहुन्छ होइन?
माइती राम्रा भए पो बदनाम नगर्ने त। तिम्रो सौतेनी आमालाई मैले तिमीले भन्दा राम्रोसँग चिनेको छु र तिमीलाई बम्बईको कोठीमा कसरी पुर्याउने भनेर सल्लाह गर्ने मान्छे तिम्रै सौतेनी आमा हो। त्यसको प्रत्यक्षदर्शी मै हो। त्यो पनि मैसँग सल्लाह गरेको थिइन् तिम्रो सौतेनी आमाले। सायद इन्द्रे पनि तिम्रो सौतेनी आमालाई सहयोग गर्न आएको होइन यो ठाउँमा, बसन्तेलाई केही अप्ठ्यारो पर्यो कि भनेर बुझ्न आएको हो। नपत्याए सोध तिम्रो सौतेनी आमालाई, सायद इन्द्रेले पनि यति बेलासम्म तिम्रो सौतेनी आमाको साथ छोडिसक्यो होला। तिम्रो सौतेनी आमा त यतिसम्म घटिया आइमै हो कि मैले तिमीलाई बेच्ने कुरा सबै बाहिर भन्छु भनेर मलाईसम्म अपहरण गर्ने प्लान बनाएकी रहेछिन्। तर मैले सबै कुरा पहिले नै थाहा पाएर म अहिले आफू एकदम सुरक्षित साथ बसेको छु।
अरू केही बाँकी छ भन्न?
धेरै कुरा छ भन्नलाई। मैले भनेको कुरा तिमीले विश्वास गरेनौ र तिनै पापीहरूको कुरा तिमीले विश्वास गर्यौ भने तिमी एक दिन बम्बईको कोठीमा बेचिन पुग्छौ। बुझ्यौ नि अब त?
मलाई यतिसम्म गर्ने कसैको पनि दम छैन र आइन्दा मेरो माइतीको बारेमा नराम्रो बोल्नेहरू कसैलाई पनि छुट छैन। आउनुहोस् बसन्ते, जाम।
इन्द्रे, त कहाँ गएको थिइस्?
कतै होइन, घुम्न गएको थिएँ।
खै त तेरो केटाहरू सहरबाट बसन्तेको काकालाई उठाउन आउने भनेको कता गए?
सायद आज बेलुकासम्म आउँछन् होला रेणु आमा।
हेरै, हिजो आज तैँले पहिला जस्तो वफादार भएर काम गरेको देखेकी छैन नि मैले। अलिक विचार गरेर काम गर्ने गर।
धेरै विचार गरेको छु रेणु आमा, सायद आजै केटाहरू सहरबाट आउँछन् र बाँकी काम तमाम हुन्छ।
उता मधुले बसन्तेसँग बिहे नगर्ने सोच बनाएकी छे। यति भएपछि काकालाई यहाँबाट उठाएपछि 2-4 दिनभित्रै हामीले नयाँ सोच बनाएर मधुलाई यहाँबाट तुरुन्तै लैजानुपर्छ, नत्र आजसम्मको हाम्रो प्लान सबै चकनाचुर हुन सक्छ।
त्यसो हो भने फेरि एकपटक केटाहरूलाई फोन गर्छु।
ल गरिहाल त।
हेलो, भन त इन्द्रे।
अहिले म मधु भन्ने केटीको सौतानी आमासँग बसेर कुरा गर्दैछु। भन, कहिले आउँछौ तिमीहरू ग्याङ लिएर?
ग्याङ भन्नाले?
ह्यात तेरिका, कुरा बुझ न।
ए बल्ल बुझे। म सकेसम्म आज होइन भने भोलि पक्का आउँछु।
ठिक छ, सकेसम्म आजै सवारी होस्, नत्र भोलि त पक्का हो नि।
पक्का हो। त्यसपछि तिनीहरूको बाजा कसरी बज्छ त्यो मलाई राम्रोसँग थाहा छ।
हुन्छ त, अहिले फोन राखे।
के भयो त कुरा?
केटाहरू सकेसम्म आजै आउँछन् रे, नत्र भोलि त पक्का आउँछन्।
ठिक छ, जबसम्म केटाहरू आएर काकालाई उठाउँदैनन् तबसम्म हामीले केही गर्न मिल्दैन। त्यसैले बेला बेला फोन गरेर सकेसम्म आजै बोला तिनीहरूलाई।
हुन्छ रेणु आमा, तपाईँ ढुक्क हुनुहोस्, उनीहरू आएर बाजा बजाउँछन्। अनि बुवा खै त?
खै कता जानुभयो? एक्कासी मधुले बसन्तेसँग बिहे नगर्ने सोच बनाएपछि उहाँ पनि सहर फर्किन निकै आत्तिनु भएछ। त्यसैले हाम्रो काम जसरी भए पनि 1-2 दिनभित्र सफल गराउनु पर्छ।
हुन्छ रेणु आमा, म एकैछिन बाहिर जान्छु,
कहाँ जान्छस् र फेरि?
हाम्रै काम सफल बनाउन नि।
ल ल छिट्टो आएस्।
मधु आऊ न।
तपाईँ जानुहोस् न, म एकैछिनपछि आउँछु।
सायद इन्द्रे पनि तिम्रो सौतेनी आमालाई सहयोग गर्न आएको होइन यो ठाउँमा, बसन्तेलाई केही अप्ठ्यारो पर्यो कि भनेर बुझ्न आएको। नपत्याए सोध तिम्रो सौतेनी आमालाई, सायद इन्द्रेले पनि यति बेलासम्म तिम्रो सौतेनी आमाको साथ छोडिसक्यो होला।
भन त मधु।
आमा, इन्द्रे कता छ अहिले?
खै कता गयो? भर्खरसम्म त यतै थियो क्यारे।
अनि तपाईँ र इन्द्रेको सम्बन्ध कस्तो छ नि अहिले?
ठिकै छ त। किन र मधु, तँलाई इन्द्रले केही भनेर फोन गरेको थियो र?
नाइ छैन, तर मैले बुझेको अनुसार तपाईँ र इन्द्रेको सम्बन्ध पनि बिग्रेको हुनुपर्छ।
केही भएको छैन मधु, तँलाई कसले भन्यो र यस्तो नचाहिँदो कुरा?
खै मैले त त्यस्तै लागेर सोधेकी हुँ। ठिक छ, अहिलेलाई फोन राखेँ है त।
मधु, अनि साँच्चै भन्न, तैँले केही समयको लागि मात्र बिहे सार्न खोजेकी होस् बसन्तेसँग कि सधैँको लागि नगर्न खोजेकी होस्?
त्यो कुरा समयले बताउने छ, अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ।
हेर मधु, कि बसन्तेसँग बिहे गरेर गाउँमै जिन्दगी बिताउँछु भनेर टुङ्गो लगा, कि खुरुक्क यता आइज। बिहे नगरी यसरी को को केटासँग सँगै बस्नु राम्रो होइन।
मैले पनि यो बारेमा के गर्ने भनेर सोच्दैछु आमा। यदि तपाईँले भनेअनुसार म त्यतै आएर बसेँ भने तपाईँले मेरो बैङ्कमा भएको 1 करोड पैसा त खुलाइदिनुहुन्छ नि?
किन नगर्ने? मैले त तैँले दुःख गरेर जम्मा गरेको पैसा बसन्तेको हातमा परेर त्यो बसन्तेले धोका देला तँलाई भनेर पो मैले रोका गरेकी त। जब बसन्ते र तेरो सम्बन्ध नै रहेन भने त्यो पैसा म खुल्ला गरिदिइहाल्छु नि। किन रोकेर राख्थे र सधैँभरि तेरो पैसा?
ठिक छ, यो बारेमा मैले सोच्दैछु के गर्दा ठिक हुन्छ भनेर।
अब धेरै सोच्ने होइन, छिट्टै निर्णय गर, बाँकी तेरो मर्जी। मैले त तँलाई पहिलेदेखि नै सम्झाउँदै आएकी हुँ क्यारे।
हुन्छ, अहिलेलाई फोन राखे। भनेपछि बसन्ते र उसको काकाले भनेको सबै कुरा झुट हुन सक्छ। यदि मेरी सौतिनी आमाले मलाई बम्बई लगेर बेच्ने सोच बनाएकी हुन्थिन् भने किन मेरो बारेमा यत्रो सोच्थिन् त? उता ती बसन्तेको काका बनाउँदाले इन्द्रे र मेरो सौतिनी आमाको सम्बन्ध बिग्रियो भनेका थिए, तर त्यो पनि झुट रहेछ। ठिक छ, हेर्दै जान्छु अब अगाडि के के हुँदै जान्छ।
शिशिर, त्यो मधु भन्ने केटी त एक नम्बर कप्टी रहेछ।
किन नि बा, तपाईँले भेट्नु भएको थियो र?
मैले भेटेर सम्झाउन खोजेको ठाडठाडै जवाफ दिन थाले अनि मेरो त पारो तातेर आयो।
अनि के भन्नुभयो त तपाईँले?
यसो नगर, बसन्तेको जिन्दगी अन्धकार हुन्छ भनेको मै हुँ भन्न थाले। त्यसपछि त्यस्तासँग कुरा गरेर के काम भनेर म त हिँडिदिएको।
घरमै जानुभएको थियो र तपाईँ?
सुरुमा त घरमै गएको थिएँ, तर भाउजू एक्लै हुनुहुँदो रहेछ। त्यसपछि फर्केर आउँदाखेरि मधु बसन्तेलाई बाटोमै भेटेँ अनि यिनीहरूलाई यसो सम्झाइ बुझाइ यिनीहरूको बिहे गरिदिनु पर्यो भनेको त सम्झाउन कति कोसिस गरेँ, तर त्यो कप्टी आइमाईले कहाँको सुन्नु नि।
अनि तपाईँलाई त्यति बेला बसन्त दाइले के भने त?
के भन्नु नि, त्यो पनि त्यही लैमुते हो के। त्यस्तो केटीको पछि लाग्नुभन्दा बरु कुकुरको पछि लाए हुन्थ्यो। मलाई त हिजो आज त्यस्तै लाग्न थाल्यो शिशिर। त्यस्ता केटीको किन पछि लाग्यो होला? म भए त यसरी फर्केर पनि हेर्दैन थिएँ। कम्ता रिस उठाएकी छ त्यसले मलाई, र मेरो दिमाग कम्ता तातेको छ। झन् यसो यिनीहरूलाई सम्झाएर यिनीहरूको बिहे गरिदिनु पर्यो भनेर यिनीहरूलाई सम्झाइ बुझाइ गर्न थालेको त उल्टै मलाई नराम्रो देख्ने।
खोइ के हो के हो, एक्कासी मधु भाउजूलाई यस्तो भएको देख्दा म पनि छक्क परेको छु।
हे छोड्दे, त्यस्ता कुरा गरेर के समय बर्बाद गर्नु। अनि तेरी आमा खोइ त?
दाउरा खोज्न जानुभएको छ भनेपछि आज तपाईँले मधु भाउजूलाई सम्झाउँदा पनि मान्नु भएन है। हुन त तपाईँप्रति भाउजूको विश्वास पहिले नै टुटिसकेको छ, अब तपाईँले सम्झाउँदा के मान्नुहुन्थ्यो र?
अब यो सब कुरा छोड, मलाई त त्यस्ता कुरा गर्दा पनि दिमाग तातेर आउन थाल्यो। झन् तिम्रो सौतेनी आमाले यसो यसो गर्दैछिन् भनेर सुनाएको त उल्टै खुन खाएको बाघ जस्तो मैसँग गर्जिन थाली। त्यस्तालाई राम्रो गरेर जोगाएर के काम, छोड्दे।
हेरौँ अब एक दुई दिनमा मन परिवर्तन हुन्छ कि। अब भिडमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन के रे?
ठिक भनिस् तैँले, तँ पनि अब मधु भाउजू मधु भाउजू भन्दै त्यस्ताको पछि लाग्ने काम नगर है।
ल ल बा, तपाईँ बस्दै गर्नुहोस्, म आमासँग दाउरा लिन जान्छु।
ल ल जा।
रेणु, मधुले फोन त गरेकी छैन नि तिमीलाई?
गरेकी थिए, किन र?
के भन्थी त बिहेको बारेमा?
के भन्नु नि, सायद उसले बसन्तेसँग बिहे गर्दिन जस्तो लाग्यो मलाई त।
त्यसो हो भने हामी एक दुई दिनमा सहर फर्किहालौँ। अफिसबाट फोन आएर मार्न लागिसक्यो मलाई।
मधुलाई के गर्ने त? अब उसले बसन्तेसँग बिहे नगर्ने भएपछि यो ठाउँमा उसलाई किन राख्नु त? सँगै सहर लानुपर्छ। त्यसैले फोन गरेर एकपल्ट भन्नुस् यो कुरा।
एकपटक भोलितिर फोन गरेर भन्छु क्यारे, के भन्छ त्यसपछि त्यही अनुसार गरौँला नि त।
उसले यहीँ बस्छु भनी भने के गर्ने त? बिहे नगर्ने भएपछि पराई केटासँग सँगै बस्न दिन पनि त भएन नि।
भोलि एकचोटि फोन गरेर कि बिहे गर कि सहर हिँड भन्छु, मानेन भने आफ्नो सुर गर भनिदिन्छु। अहिले त छोरीलाई देखेर लास्टै रिस उठ्न थालेछ।
भयो, धेरै नरिसाउनुस् अब, बरु उसलाई फकाई फकाई बोलाउनुस् यहाँ। यदि रिसाएर बोलाउनु भयो भने त्यो नआउन सक्छ।
नआएर कहाँ जाने हो र? कि त बसन्तीसँग बिहे गर्नु पर्यो, नत्र भए आफ्नो घर फर्केर आउनु पर्यो।
हुन्छ, तपाईँ एकैछिन घर रुँगेर बस्नुहोस्, म यसो डाँडातिर गएर हावा खाएर आउँछु।
जाऊ, तर छिटो आऊ है।
हस्।
अहिले आएर मधुले साह्रै टेन्सन दिए। उफ।
बसन्ते, मधु खै त तिमीहरूसँगै आएको होइन र?
आउन त सँगै आएको हो के रे, तर अहिले कता गइन् कुन्नी?
अनि के भनी त तँलाई मधुले?
के भन्नु र, त्यही त हो, अब मैले बिहे गर्दिनँ भन्दै थिइन्।
अब जसरी भए पनि मन भुलाउने कोसिस गर। अब तेरो जबरजस्तीले मात्र बिहे हुन्न क्यारे? अहिले दुवैको मन नमिलेर बिहे गर्दा पछि छोडपत्र गर्न पर्यो भने झन गाह्रो हुन्छ। त्यसैले विचार गर बाबु, मैले त के भनौँ।
अब म काममा जान्छु होला आमा। अस्ति ठकुरी बालाई घरमै गएर भेट्दाखेरि त काममा आइज, तँलाई 12,000 दिन्छु भनेका थिए के रे।
अब तँलाई जसो गर्दा खुसी मिल्छ त्यसै गर छोरा। तर त यति बेला आफ्नो मनलाई घाइते बनाएर भौतारेर हिँडेको देख्दा मेरो मन असाध्यै पोलेको छ, किनकि त त मेरो कोखीको घाउ होस् नि बाबु। तँलाई दुख्दाखेरि तेरी आमालाई जति पीडा हुन्छ अरूलाई हुनै सक्दैन।
आमा, तपाईँले छोराले यस्तो भन्यो भनेर नभन्नु होला, तर खै किन हो किन, मलाई त मधु बिना यो घरमा बस्दाखेरि एक सेकेन्ड पनि एक वर्ष जस्तै हुन लाग्यो।
त तेरी आमाको साथमा छस् बाबु, त्यसैले त्यस्तो नसोच। अब बरु एउटा सन्तानको लागि एउटा जन्म दिने आमाको काख जतिको सुरक्षित र आनन्दको ठाउँ अन्त कतै मिल्दैन भन्छन् नि। तर तैँले यस्तो किन भन्दैछस् आफ्नो आमाको काखमा हुँदा हुँदै पनि?
किनकि अब मलाई यो घरमा अभाव खड्किनेछ।
के कुराको अभाव?
आमा, अब केही दिनमा मधु यो ठाउँ छोडेर जान्छिन् होला। त्यसपछि म यहाँ बस्दाखेरि यो ठाउँमा मलाई पक्कै मधुको अभाव खड्किने नै छ। यसो यही पिँढीमा बस्दाखेरि पनि मधु कतैबाट छिनछिन चुरा बजाउँदै आउँछिन् कि जस्तो लाग्नेछ। अनि भित्रबाट आएर बसन्ते के गर्दैछस्, के गर्दै हुनुहुन्छ भने जस्तो भान हुनेछ मलाई। त्यति बेला मेरो मन कस्तो होला, अहिले मैले केही गरी पनि कल्पनासम्म गर्न सक्दिनँ यो कुराको त। त्यसैले म यो घरमा बस्नभन्दा बरु कतै काममा गएकै राम्रो होला कि जस्तो लाग्न थाल्यो आमा अहिले त।
के गर्छस् त? अब यो सबै कुरा मधुले केही बुझ्न सकिन। एकोहोरो माया तैँले मात्रै गरेर भएन क्यारे?
आमा, साँच्चै भन्नुहोस् न, के मधुले हामीलाई छोडेर अनि हामी सबैको माया चटक्कै मारेर जान सक्लिन् र?
पत्थरको मन हुनेहरूले अवश्य सक्छन्। सायद मधुले तँसँग एक्कासी बिहे गर्न नमान्नु भनेको पत्थरको मन भएरै होला।
म त खै किन हो किन अहिले सम्झिँदा पनि पागल हुन्छु कि जस्तो लाग्छ। तर साँच्चै मधुले यो ठाउँ छोडेर अनि हामी सबैको माया मारेर जालिन् भन्ने कुरा त अहिले कल्पना पनि गर्न सक्दिनँ मैले।
अब तैँले धेरै नसोच बाबु, छोरा मान्छे भएपछि मनमा लागेको चोटहरूलाई सहन सिक्नुपर्छ। तँ बस्दै गर, म अलिकति घाँस काटेर आउँछु है।
बरु म जान्छु नि त आमा, मलाई त यो घरमा एक मिनट पनि बस्न मन छैन के।
त्यसो नभन बसन्ते, बरु त 2-4 दिन घरबाट कतै ननिस्के। सायद मधु कतै गएकी होलिन्, एकछिनपछि आउँछिन् होलिन्। त्यसपछि तिमीहरू दुईजना सँगै बस। यसरी सँगै बसेर कुरा गर्दा तिनको पनि मन फर्किन सक्छ नि।
खै के हो के।
केही नसोचेर कतै नगएर घरमा खुरुक्क बस है, म अलिकति घाँस काटेर आउँछु। उफ, ऐया बाबै, ऐसा पनि गोठतिरै होला। मधु, तिमी कहाँ गएकी थियौ? बसन्ते त अघि नै घरमा आयो त।
मलाई थाहा छ, बसन्तेलाई मैले नै घरमा ल्याएर मेरो सानो काम परेर बाहिर गएकी थिएँ।
कस्तो काम थियो र मधु?
एकजनासित भेट्ने काम थियो।
अनि भेट्यौ त?
अँ, भेटेर आएँ।
कोसित भेट्यौ त मधु? सोध्न मिल्ने हो कि नमिल्ने हो फेरि?
अँ, मिल्छ, जति पनि मिल्छ। एकजनाले मलाई बिजनेसको पार्टनरसिप गरौँ भनेर धेरै पहिलादेखि कर गरिरहेको थियो, तर म यता गाउँमा भएको भएर यो बारेमा राम्रोसँग छलफलै हुन पाएको थिएन। त्यत्तिकैमा त्यो मान्छेलाई यतै आउने काम परेछ र मलाई सम्पर्क गरेको थियो, अनि म गएर भेटेर आएकी। अनि तपाईँसँग लिएको 2 लाख पनि उसैलाई बिजनेसको एडभान्स छोडेर आएकी छु।
ए, भनेपछि त्यो 2 लाख पैसा उसैलाई दियौ होइन त?
हो आमा, मैले दिएर आएकी छु। किन यो कुरामा तपाईँको चित्त त दुखेन नि?
किन चित्त दुखाउने हो र मैले? किनकि त्यो पैसा तिम्रै रहेछ। मैले त बसन्तेको हो कि भनेर सोचेकी थिएँ।
ठिक छ, सायद अब म 1-2 दिनपछि बुवा आमासितै गएर बस्छु होला। तपाईँले बसन्तेको राम्रोसित ख्याल राख्नुहोला है। मेरो कर्तव्य भनेको तपाईँको छोरालाई यहाँसम्म ल्याउने मात्र थियो। मैले त्यो काम पुरा गरेँ। अब त म जान सक्छु नि?
जाऊ, तर मैले बिहान भने जस्तै बसन्तेलाई माया गरे जस्तो गर है, फेरि त्यो बौलाउँछ के।
ठिक छ नि त, तपाईँले भनेअनुसार म यहाँबाट गए पनि बसन्तेलाई बेला बेलामा भेट्न आउनेछु अनि माया गर्नेछु। तर सकेसम्म बसन्तेको एउटा इमान्दार केटी खोजेर बिहे चाहिँ गरिदिनु होला है।
खै के मान्ला र?
अब नमाने त मैले के गर्न सक्छु र? हुन्छ त आमा, तपाईँ घाँस काट्दै हुनुहुँदो रहेछ, मैले भुलाएँ है।
भुलाकी छैनौ मधु, म अलिकति घाँस काटेर आउँछु है भनेर बसन्तेसित भनेर आएकी छु। तिमी घर गएर बसन्तेसित गफ गर्दै गर है, म आइहाल्छु।
ल ल आमा।
बसन्ते दाई, घरमा एक्लै हुनुहुन्छ कि क्या हो?
अँ एक्लै छु, अरू त को छ र मेरो साथमा?
ठुली आमा र मधु भाउजू खोइ त?
घाँस काट्न जानुभएको छ। मधु त खै अघि नै कसको कसको फोन आएर यहाँबाट हिँडेकी हुन् के अरे, त्यसपछि कहाँ पुगेर फोनमा कुरा गर्दैछिन्, अहिलेसम्म आएकी छैन।
अब बाटो अलग गरेर हिँड्न खोज्ने मान्छेलाई नरोक्नुहोस् दाई, तपाईँको यसैमा भलो होला।
अब भलो र कुभलोको कुरा त मलाई थाहा छैन शिशिर, तर खै किन हो किन मधुलाई त मैले कसै गरी पनि बिर्सिन सक्दिनँ होला, भुल्न सक्दिनँ होला।
त्यस्तो नभन्नुहोस् दाई, मान्छेको जिन्दगीमा त के के हुन्छ के के हुन्छ, ती सबै कुराहरूलाई सामना गरेर अगाडि बढ्नु बाहेक अरू विकल्प केही हुँदैन।
आज तैँले यसो भन्दै गर्दा मलाई एउटा कुराको याद आयो शिशिर।
कस्तो कुराको दाई?
कुनै दिन तैँले भन्ने गर्थिस् शिशिर, दाई तपाईँको र मधु भाउजूको प्रेम पनि अजीबको छ। सायद तपाईँहरूको यो प्रेमलाई कलाकारहरूले देखे भने त गीत बनाउन सक्थे होला, गजलकारले देखे पनि गजल बनाउन सक्थे होला, अनि कविले देखे पनि कविता लेख्न सक्थे होला। तैँले त्यति बेला यस्ता यस्ता कुरा भन्ने गर्थिस् हामीलाई, मलाई याद छ। त्यतिखेर तैँले भन्ने गर्थिस्, दाई तपाईँको र मधु भाउजूको प्रेम त लैला मैजूको जस्तो, शिव पार्वतीको जस्तो, मुना मदनको जस्तो, अनि राम र सीताको जस्तो। यति धेरै उदाहरण दिने मान्छे होस् त मधुको र मेरो प्रेमलाई लिएर। तर आज हेर त यस्तो भयो।
अनि अर्को कुरा त बिर्सिनु भएछ नि दाइ।
अँ भन्न, कुन कुरा?
हरेक प्रेम गर्ने जोडीहरूले आफ्नो प्रेमलाई केही हदसम्म मात्रै सफल पारेका हुन्छन्, बाँकी बिस्तारै सबैको बिछोड हुने हो। त्यसपछि बिस्तारै आफ्नो मनलाई भुलाएकै हुन्छन् के अरे। यो कुरा तपाईँलाई मैले भनेको थिएँ नि, याद गर्नुहोस् त।
अँ याद भयो मलाई। अनि तैँले अर्को कुरा पनि भन्ने गर्थिस् नि, तँलाई याद छ?
कस्तो कुरा भन्नुहोस् त?
यो माया प्रेम भन्ने चिजमा त मिलनपछि बिछोड, बिछोडपछि मिलन त भइरहन्छ दाई भन्थिस्, होइन र?
हो नि दाइ, त्यसैले तपाईँ केही चिन्ता नगर्नुहोस्, तपाईँको पनि फेरि मधु भाउजूसँग मिलन हुन सक्छ।
साँच्चै त्यस्तो होला त?
यो संसारमा धेरैको यस्तै भइरहेको छ भने अनि के तपाईँको नहोला त?
त्यस्तो भयो भने त देउतालाई भेटी चढाउँथे होला, अनि फुल चढाउँथे होला। अनि अर्को कुरा के शिशिर,
अँ भन्नुहोस् न।
सायद बिछोडका गीत लेख्ने मान्छेहरूले पनि धोका खाएका हुन्छन् होला है।
त्यही भएर त होला नि, जसलाई परेको छ त्यसलाई नै लेखेको जस्तो गरेर ठ्याक्क पारिदिन्छन् के अरे।
सायद यति बेला मसित कोही बिछोडको गीत लेख्ने मान्छे हुन्थ्यो भने उसले बनाएको गीत संसारभरि हिट हुन्थ्यो होला।
किन दाइ?
मधुसित बिछोडिने पीडाले मन छिया छिया भएको छ, मुटु बेसरी पोलेको छ। यस्तो पीडा भएको बेलामा कोही गीत लेख्ने मान्छे मेरो नजिकै आएर गीत लेख्यो भने मेरो मनमा भएका त्यति धेरै बिछोडका अनि वेदनाका पोकाहरूलाई गीत लेख्ने मान्छेको अगाडि सबै फुकाउन सके भने के उसले लेखेको गीत संसारभरि हिट नहोला त?
अनि त्यो गीत कस्तो मान्छेले सुन्थ्यो होला दाइ?
जसको मेरो जस्तै मुटु छिया छिया भएको छ उसैले सुन्थ्यो होला। अनि कोही कोही मान्छे त एकान्तमा बसेर डाको छोडी छोडी रुन्थ्यो होला, कोही मान्छे धारा खोलेर रुन्थ्यो होला, कोही मान्छे ढोका थुनेर रुन्थ्यो होला, अनि कोही कोही मान्छेहरू त सिरकभित्र पसेर बेसरी रुन्थ्यो होला, जबसम्म सिरानी भिज्दैन तबसम्म रोइरहन्थ्यो होला। अनि कोही कोही मान्छेहरू बाटोमा हिँड्दा हिँड्दै बेसरी रुँदै कराउँदै हाँस्दै हिँड्थे होला। जुन मान्छे बाटोमा हिँड्दाखेरि हाँस्दै रुँदै हिँडिरहेको छ त्यो मान्छेलाई देख्नेहरूले भन्न भ्याउँथे होला कि यो मान्छे त पागल भएछ भनेर।
त्यो बिछोडको गीत सुनेर तपाईँ जस्तै धेरै मान्छेहरू रुन्थे भनेर तपाईँ पक्का हुनुहुन्छ नि?
अँ पक्का छु।
त्यसो हो भने तपाईँले पनि उनीहरूलाई हेरेर चित्त बुझाउनु न त दाइ।
तर कसरी?
यो संसारमा यस्तो पीडा मैले मात्रै होइन, म जस्ता अरूले पनि भोगेका हुन्छन् भनेर।
मैले त सक्दिनँ नि शिशिर।
अनि उनीहरूले सकेका छन् त।
उनीहरू र ममा धेरै फरक पाउँछु मैले।
कस्तो फरक?
खै त्यो कुरा त मलाई भन्न आउन्न। मधुले सबै कुरा सिकाइन्, तर यो कुरा त सिकाउँदै सिकाइनन् भन्या।
अब तपाईँ आफ्नो मनलाई सम्हाल्नुहोस् दाइ। मधु भाउजूको मन पनि मेरो विचारमा फर्किन सक्छ अनि तपाईँको र मधु भाउजूको फेरि मिलन हुन सक्छ।
अनि एउटा कुरा के शिशिर, मधुले त मलाई सधैँ माया गर्छिन् रे नि, बिहे मात्रै नगर्ने रे।
कसले भनेको?
मधु आफैले भनेकी हुन्।
बिचरा दाई मधु भाउजूको प्रेममा साँच्चै पागल भएको रहेछन्। यस्तो माया गर्ने मान्छेलाई बुझ्न नसक्ने हाम्री भाउजू भनाउँदीलाई दाईको शराबले ठुलो पाप लाग्नेछ।
तँलाई के भयो? मलाई मधुले माया गर्छिन् रे भन्दाखेरि तँलाई यो कुरा मन परेन हो?
अँ मन पर्यो दाई।
अनि किन नबोलेको त? तँलाई थाहा छ चराहरूले पनि प्रेम गर्छन् रे नि त।
हो र? सायद गर्छन् होला।
गर्छन् होला होइन, गर्छन् रे के। मैले उति बेला जुनुकोमा काम गर्दाखेरि जुनुले किताबमा पढेको कुराहरू सुनेको थिएँ नि त।
अनि किताबमा लेखेको कुरा सत्य हुन्न त?
अँ दाइ, सत्य नै हुन्छ।
जुनुले त्यो किताबमा के भन्दै पढ्थिन् थाहा छ शिशिर तँलाई?
अँ भन्नुहोस् न, के भन्दै पढ्थिन् र?
मैले त जुनुले किताबमा पढेको सुन्दा सुन्दै एउटा गीत जस्तै बनाएर कण्ठ गरेको थिएँ नि, सुनाम तँलाई?
सुनाउनुहोस् न त।
एका देशमा एउटा रुखमा दुईटा भँगेरा र भँगेरी बस्थे रे। अनि ती भँगेरा र भँगेरीले लामो समयसम्म प्रेम गरेका थिए रे। अनि ती भँगेरा र भँगेरीको जोडीलाई देखेर एउटा कविले कविता बनाएछ। अनि त्यो कवितालाई मैले गीत जस्तै जस्तै बनाएर कण्ठ गरेको छु, सुनाउँछु है।
भन्नुहोस्।
भँगेरा र भँगेरी कुरा गर्छन् कसरी, चुरचुर गर्छ भँगेरो चिरचिर गर्छे भँगेरी, चारो टिप्न हुन्न है यताउति नहेरी। ला, अरू त मैले बिर्सेछु।
दाइ बस्दै गर्नुहोस् तपाईँ, म बेलुकातिर आउँला। हेर्नुहोस् त, हामीले कुरा गरेको पनि धेरै बेर भयो। दाउरा लिन हिँडेको मान्छे हो म, तपाईँसँग कुरा गर्दा गर्दै यत्तिकै भुलेछु।
हुन्छ, तर बेलुका जसरी पनि आएछ है।
हुन्छ दाइ, चिन्ता नगर्नुहोस्, म बेलुकातिर आउँछु।
शिशिरका बा, होइन शिशिर घरमा आएको छैन र?
नाइ छैन, आमासँग दाउरा खोज्न जान्छु भनेर उतै गएको थियो, त्यता गएको थिएन र?
गएको भए त मसँग आइहाल्थ्यो नि, सायद जेठान दिदीको घरतिर गएको होला।
अबदेखि खालि मधु बसन्ते भनेर उनीहरूको मात्रै कुरा गरेर तिमीहरूले बेकारमा आफ्नो समय खेर नफाल। उनीहरूको पछि लागेर आफ्नै घर डुब्न आँटेको कुरा पनि तिमीहरूले बुझ्नुपर्छ।
हुन त हो क्यारे, जेठान दिदी पर घाँस काट्दै थिइन्, मसँग गुनासो गरेर बेसरी रुनुभयो। मलाई त कस्तो नरमाइलो लाग्यो।
बेलैमा बुद्धि नपुर्याएपछि रुनु परिहाल्यो नि। उति बेलै मैले मधु र बसन्तेको घरबार हुँदैन भन्दा तिमीहरूले कसैले पत्याएनौ, अनि कसैले विश्वासै गरेनौ मेरो कुरालाई, उल्टै मलाई नै नराम्रो सोच्यौ। अहिले हेर त, उति बेला मैले जे सोचेको थिएँ ठ्याक्कै त्यही हुन थाल्यो।
त्यही त के। अनि हेर्नुहोस् न शिशिरका बा, मधुले त अस्ति नै सहरबाट ल्याएको 2 लाख रुपियाँ पनि मागेर लगिछिन्।
अनि मागी भन्दैमा भाउजूले दिइहाल्नु पनि त हुन्न थियो नि।
नदिएर पनि के गरौँ त, बिचरा जेठान दिदी छोरा बुहारीको बिहेको लागि केही सामान जुटाउनु पर्यो भनेर त्यही पैसा लिएर जाँदै रहेछिन् बजारतिर। तर त्यति बेला
मधु, म बजारसम्म पुगेर आउँछु। बसन्ती आएपछि भैँसीलाई अलिकति मकैको डाँठ हालिदिने रे भने है।
भन्न सक्दिनँ मैले, आफै भनेर जानुस्। अनि बजार चाहिँ के कामले जान थाल्नु भएको हो त?
तिम्रो र बसन्तीको बिहेको लागि केही सरसामान जुटाउनु पर्यो नि त, त्यसैले।
अनि पैसा चाहिँ कहाँबाट जुटाउनु भयो नि?
त्यो तिमीले र बसन्तीले अस्ति नै ल्याएको 2 लाख थियो नि, त्यसैबाट झिकेर ल्याए कि।
त्यो 2 लाख मेरो पैसा हो, त्यसैले त्यो पैसा छुन पाउनु हुँदैन तपाईँले। जब आफ्नो छोराको बिहे गरिदिने औकात तपाईँमा छैन भने किन बिहे गरिदिन तम्सेको?
मधु, तिमीलाई बौला कुकुरले टोक्यो कि के हो? किन आज यस्तो कुरा गर्दैछौ?
भयो, छोड्नुहोस् मलाई। अब धेरै बोलेर मेरो रगत तताउन नखोज्नुहोस् तपाईँले पनि। आखिर आचीमा बस्ने झिङ्गालाई फुलमा होइन आचीमै बस्न मन पर्दो रहेछ।
मुख सम्हालेर बोल है मधु। तिमीले लगाएको यस्तो वचन सहेर तिम्रो पैसाले मेरो छोरोको बिहे गर्दिन, बरु ऋण खोजेर भए पनि बिहे गर्ने हिम्मत छ मेरो, बुझ्यौ तिमीले?
हिम्मत भए त्यो पैसा मलाई दिनुहोस् र आफ्नो हिम्मत देखाउनुहोस्, बल्ल मैले मान्ने छु।
ल राख तिम्रो पैसा।
हेर्नुहोस् त शिशिरका बा, मधुले यतिसम्म गर्न सकिछे।
थुक्क, अहिले आएर यसरी माग्नै थियो भने त्यति बेला त्यो पैसा त्यसले किन राख्न दिएकी होली त? कहीँ नभए कि पापिनी, मैले भए त मरिगए पनि दिँदैन थिएँ।
के गर्ने त अब, त्यो पैसा मेरो हो, खर्च गर्न पाउनेस् भनिसकेपछि जेठानी दिदीको पनि के लाग्छ र?
छ्या, यतिसम्मको घटिया र पापी मान्छे मैले आजसम्म देखेको पनि थिइनँ र देख्नु पनि नपरोस्।
अझै त्यति मात्रै हो र, मधुले त्यो 2 लाख रुपियाँ त खोइ कसलाई भेटेर दिएको छ रे।
अनि बसन्तेलाई यो कुरा थाहा छ कि छैन त?
जेठानी दिदीले उसलाई तनाव भएको बेलामा झन् तनावमाथि तनाव के दिनु भनेर केही पनि भन्नु भएको छैन रे।
त्यसो हो भने बसन्तेलाई हामीले यो कुरा जसरी पनि भन्नै पर्छ, अनि उसले पत्ता लगाउन सक्छ मधुले त्यो पैसा कसलाई लगेर दिएकी हो भनेर। अनि बल्ल उसलाई थाहा हुनेछ कि मधु र बसन्तेको सम्बन्धमा फाटो ल्याउने भनेको त्यही पैसा लाने मान्छे हो भनेर।
तपाईँले सही भन्नुभयो, सायद मधुको मन त्यही मान्छेको कारणले बटारिएको हुनुपर्छ। एकचोटि बसन्तेलाई भेटेर यो कुरा जसरी भए पनि भन्छु।
त जसरी भए पनि गएर यो कुरा सबै बसन्तेलाई भन्। बिचरा बसन्ते, उसले पनि के गरोस् त? उसले अझै पनि मधुलाई आफ्नै मान्छे सम्झिरहेछ, तर मधु भित्रै भित्रै कसैको जालमा परेको उसलाई के थाहा त?
त्यही त। अनि तपाईँले मधु बसन्तेलाई कतै भेट्नु त भएको छैन नि?
भेटेको थिएँ, तर के गर्नु, यति केही बोल्यो कि ठुल्ठुलो स्वरले ठाठाडे जवाफ फर्काउँछे। अनि त्यस्तासँग बोलेर केही नहुने जस्तो लाग्यो, त्यही भएर म चुप्प लागेर हिँडेँ।
त्यसलाई आफ्नो सौतेनी आमाले बेच्दै गरेको कुरा थाहा पाउँदा पनि किन यो कुरालाई सामान्य लिएको होला त?
उसले उसको सौतिनी आमाको बारेमा यति केही कुरा नराम्रो गर्यो कि खुन खाएको बाघ जस्तै गरेर रिसाउँदै रहेछ। अनि कसरी सुन्न सक्थी त तेरो सौतिनी आमाले तँलाई बेच्दैछिन् भनेर हामीले भनेको कुरा?
तर यो कुरा त सत्य हो नि शिशिरका बा।
कुन कुरा?
उसको सौतेनी आमाले बेच्दै गरेको कुरा के?
हे तेरिका, त्यो कुराको साक्षी म आफै छँदैछु नि। त्यति बेला मेरो बुद्धि बिग्रिँदाखेरि मधुलाई बेच्नको लागि सहयोग गरे बापत भनेर मेरो हातमा 50,000 त्यति बेला थमाएकै हो। यति भनेपछि त मेरो विश्वास गर न यार तिमीहरूले पनि।
यस्ता अपराधीलाई त जेल कोच्नु पर्ने हो, तर के गर्नु, कसैले सक्दा रहेनछ।
पख न, पाप गर्ने मान्छेलाई सकाउनको लागि एक दिन एउटा न एउटा मान्छे अवश्य निस्किनेछ।
खै को होला र त्यस्तो हिम्मत भएको मान्छे जसले यस्ता कुकर्म गर्ने मान्छेलाई हिम्मत गरेर ठेगान लगाउन आउनेछ?
पापको फल जो कोहीले पनि एक दिन न एक दिन भोग्नै पर्ने रहेछ राधा। त्यही भएर त्यो पापिनीले पनि एक दिन पापको फल अवश्य भोग्नेछ। पृथ्वी गोलो छ, घुमिफिरी एक दिन न एक दिन सबैको पालो आउँछ। त्यसैले त्यो अपराधीको पनि एक दिन पालो कसो नआउला। त्यसैले एक न एक दिन त्यस्ता पापीहरूको पनि यस्ता दिन अवश्य अन्त्य हुनेछ।
त्यो दिन आयो भने त बल्ल खुसीको सास फेर्न पाइन्थ्यो। हेर्नुहोस् न, त्यस्तो मान्छेहरू आफ्नै गाउँको वरिपरि आएर बस्दा पनि एक्लै दुक्लै हिँड्दाखेरि डरमर्नु हुँदो रहेछ। त्यसैमाथि त्यो इन्द्रे भन्ने पापी त कहिलेकाहीँ हाम्रै घरमा आउने गरेको छ।
मेरो विचारमा इन्द्रे त राम्रो मान्छे हो। उसले भित्री कुराहरू बुझ्नलाई यो ठाउँमा आए जस्तो लागेछ। बाहिर बाहिर मधुको सौतिनी आमालाई सहयोग गरे जस्तो गर्ने, भित्रभित्र सत्यको पक्षमा केही न केही दिमाग लाउँदैछ कि जस्तो लागेछ मलाई। मेरो विचारमा त यो कुरा सत्य हो, हेर्दै जाऊ न।
यो हुनै सक्दैन, किनकि हिजोको दिनमा बसन्तेलाई मार्छु भनेर नाङ्गो खुकुरी बोकेर हिँड्ने मान्छे त्यही हो।
यो कुरा मलाई राम्रोसँग थाहा छ। उसले बसन्तलाई मार्न हिँडेको होइन, बरु रेणु भन्ने मधुको सौतेनी आमालाई देखाउन मात्रै हिँडेको। बसन्तेले इन्द्रेलाई शत्रु सोचे पनि लास्टमा इन्द्रेले नै बसन्तेलाई सहयोग गर्नेछ। तैँले यो कुरा हेर्दै जा अनि बुझ्दै पनि जा।
तपाईँले यो सब कुराहरू कसरी बुझेर भन्नुभएको त?
मैले इन्द्रेको सङ्गत केही समयसम्म गरेको थिएँ, त्यस बेलादेखि मलाई थाहा थियो कि इन्द्रे त्यस्तो मान्छे होइन भन्ने कुरो, र मैले त्यति बेलैदेखि उसको भित्री मन पनि अलिअलि बुझेको थिएँ।
त्यो कुरामा इन्द्रे एक्लै लडेर सक्दैन, कतै त्यो कुरामा कसैले पछाडिबाट साथ दिएको होला त?
त्यो कुरा समयले बताउँछ। बरु हिँड, भित्र गएर यसो खाजासाजा बना, मलाई भोक लागेको छ।
ल ल हिँड्नुहोस्, शिशिर यति बेलासम्म कहाँ गएको हो, कतिखेर आउने हो?
ल ल आइज।
बसन्ते, के भयो तपाईँलाई?
केही भएको छैन। अब त तिमीलाई कहाँ गएकी थियौ भनेर मेरो सोध्ने अधिकार पनि छैन होला है।
छ, किन नहुनु, तर मायाले भन्नुहोस्।
तिमीलाई त अहिले निकै खुसी देखेको छु त मैले।
अँ, खुसी छु म त। मैले धेरै समय पहिलादेखि चाहेको कुरा बल्ल आज आएर पुरा होला जस्तो छ।
ठिक छ, खुसी भौ, तर कहिलेकाहीँ तिमी खुसी हुँदाखेरि मेरो अनुहारमा कालो बादल लागेको देख्दाखेरि माइन्ड नगर ल।
मैले किन माइन्ड गर्नु नि, बरु म यति धेरै के कुरामा खुसी छु भनेर खै त सोधेको।
अँ भन न, के कुरामा खुसी भएकी हौ र?
मैले धेरै पहिलादेखि नै इन्डियामा एउटा बिजनेस खोल्ने भनेर एकजनासँग सल्लाह गरेको थिएँ, त्यो आज आएर पुरा होला जस्तो छ।
कस्तो बिजनेस गर्न लागेकी हौ र?
खै राम्रै आम्दानी हुन्छ रे। 1 करोड लगानी गर्यो भने 3 वर्षमा त्यसको डबल हुन्छ रे। त्यो कुरा मेरो आफन्तको नजिकको मान्छेसँग धेरै समय पहिलेदेखि चलिरहेको थियो र अहिले म उसलाई भेटेर पनि आएँ।
अनि त्यत्रो 1 करोड पैसा कहाँबाट ल्याउँछौ त?
मेरो सौतिनी आमाले तपाईँको र मेरो बाटो अलग भएको थाहा पाएपछि मेरो बैङ्कमा रोक्का गरेर राखेको 1 करोडभन्दा बेसी पैसा सबै खुलाउँदैछिन्। त्यहीँबाट झिकेर लगानी गर्छु। के भयो, यो कुरामा तपाईँलाई खुसी लागेन र?
खुसी लाग्यो, तर बुझेर मात्र लगानी गर्नु। हिजो आज त धेरै फटाहरूले सोझा मान्छेलाई यति पैसा लगानी गरेको 1-2 वर्षमा डबल भएर आउँछ भनेर धेरैलाई फसाउने गरेका छन्। तर तिमी यो कुरामा नफस्नु, मेरो शुभकामना छ।
मलाई जो कसैले फसाउन सक्दैन बसन्ते, तपाईँ ढुक्क हुनुहोस्। मैले त्यहाँ पैसा लगानी गरेपछि बल्ल मेरो खुसीका दिन आउनेछन्।
ठिक छ, तिमी जे कुरामा खुसी छौ त्यही कुरामा अगाडि बढ अनि प्रगति गर। अनि कहिलेबाट सुरु हुन्छ रे त त्यो बिजनेस?
सायद मैले यताबाट 1 करोड हालेकै दिनबाट सुरु हुन्छ होला त्यो बिजनेस। हेरौँ, उसले आज आएर मैसँग भेटेर 2 लाख पनि एडभान्स लगेको छ क्यारे।
2 लाख?
अँ, 2 लाख लगेर दिएकी छु।
अनि अहिले त्यो पैसा कहाँबाट ल्यायौ त?
अस्ति नै मैले तपाईँको आमालाई राख्न दिएकी थिएँ नि त, त्यही पैसा मैले आमासित मागेर लगेर दिएकी हुँ।
तर त्यो पैसा त
कस्तो त्यो पैसा हो र? तपाईँलाई त त्यो पैसा अब मेरो हो, म यहीँबाट खर्च पानी चलाउँछु जस्तो लागेको थियो होला होइन?
खै के भनौँ।
तपाईँको मनमा जे लाग्छ त्यही भन्नुहोस्, केही फरक पर्दैन। अस्ति नै तपाईँ र म सँगै गएर त बैङ्कबाट पैसा निकालेर ल्याएको हो नि, होइन र? त्यो पनि मेरै चेक काटेर। त्यसैले त्यो पैसा त मेरो हुन्छ नि, होइन र?
हो, तिम्रै हुन्छ र तिम्रै थियो। धन्न मेरी आमाले त्यो पैसाबाट यताउता केही खर्च गरिनछन्, म यसैमा खुसी छु।
ठिक छ, त्यसैले अरूको पैसा चलाउनु पनि त हुँदैन नि। यदि चलाउनै परे 1000 पल्ट सोचेर मात्रै चलाउनु पर्छ। जुन कुरा तपाईँको आमाले जान्नु भएको रहेछ, यसमा म धेरै खुसी छु।
मैले त त्यो पैसा मधुले मेरै लागि र हाम्रै घरको ऋण तिर्नका लागि दिएकी थिइन् भन्ने सोचेको थिएँ, तर त्यस्तो होइन रहेछ। धन्न मैले उति बेला त्यो पैसा लगेर काकाको ऋण तिरिनछु। यदि मैले मात्र होइन, मेरी आमाले पनि त्यो पैसा खर्च गरेको भए आज ठुलो समस्या हुने रहेछ।
बसन्ते, के भयो? सायद मैले तपाईँको आमासित त्यो पैसा मागेर लगेँ भनेर चित्त दुखेको होला होइन?
किन चित्त दुखाउने हो र? त्यो पैसा तिम्रै हो र तिम्रै थियो, अनि तिमीले नै लग्यौ। यो कुरामा मैले के भन्न सक्छु र?
चिन्ता नगर्नुहोस्, मैले लगानी गरेको पैसा डबल भएर आयो भने म 20% दुखी गरिबहरूलाई सहयोग गर्नेछु, जसमध्ये पनि तपाईँलाई पनि 2-4 हजार दिउँला।
भयो, मलाई दिन पर्दैन। मैले त काम गरेर खानालाई मेरा हात पाखुरा बलिया छन्, तर ती हात पाखुरा बलिया नभएका अनि आँखाले नदेख्नेहरूलाई सहयोग गर्नु। म त बरु अब केही दिनमा ठकुरी बाको गाई फार्ममा काम गर्न जान्छु होला।
गाई फार्ममा रे?
हो, गाई फार्ममा।
छ्या, गाई फार्ममा काम गरेपछि त गोबर पनि फाल्नुपर्छ नि होइन?
अँ, पर्छ।
त्यस्तो घिनलाग्दो काम गर्नुभन्दा त बरु सहरतिर हिँड्नुहोस्, जाबो 12,000 त बसी बसी कमाउनुहुन्छ।
हामी जस्ता गरिबका लागि 12,000 भनेको जाबो होइन मधु, हाम्रो लागि त त्यो पैसा धेरै हो। अनि अर्को कुरा, मलाई बसी बसी खानु छैन र अरू कसैलाई ठगेर खानु पनि छैन, किनकि भगवान्ले गरेर खाई भनेर दुई हात र दुई खुट्टा दिएर पठाएका छन्। त्यसैले कामलाई सानो ठुलो केही पनि नभनिकन गरेर खान्छु।
हुन्छ, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। सायद अब म पनि छिट्टै बुवा आमा भाटा गएर बस्छु होला।
हुन्छ, तर कहिलेकाहीँ म दुखीलाई सम्झिँदै गरे, माया नमारे।
सम्झिने र माया गर्ने मात्र होइन, कहिलेकाहीँ तपाईँलाई भेट्न म यही घर आउनेछु अनि 2-4 दिन बसेर पनि जानेछु।
हुन्छ, तिम्रो लागि यो घरको ढोका सधैँभरि खुल्ला हुनेछ। बरु तिमीलाई भोक लागेको होला, आऊ भित्र जाम, मैले मकै र भट्ट भुट्छु अनि खाउली।
हिँड्नुहोस् न त।